भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 4 को विषय नेपाली पाठ 2 को हैन पाठ हामी पढ्न गइरहेका छौँ। यो पाठ पढ्नुभन्दा पहिला है यो पाठ 1 को सबैजना कविता याद गर्नुभयो है। त्यसपछि सबैजना प्रश्न उत्तर सबै अभ्यास बनाउनु भयो। हो ल ठिक छ, धन्यवाद। सबैजना बनाउनु भयो, याद गर्नुभयो। ल म एक एक गरी सबैलाई सोध्छु, सुनाउनु पर्छ है। ल ठिक छ, धन्यवाद, सबैजनाले याद गर्नुभएछ। अब यसमा एक लेसनको त सबैजनाको पुरा भयो अभ्यास, कसैको त अभ्यास कठिनाइ छैन, समस्या छैन बनाउनु। हो ठिक छ। अब त्यसपछि हामी पाठ 2 पढ्न गइरहेछौँ। अब पाठ 2 मा यस पाठको शीर्षक हो एउटा कठिन प्रश्न है। यो अब कुन कठिन प्रश्न छ हामी पढ्नेछौँ। अब यो पढ्नुभन्दा पहिला हामीले शब्द र अर्थ बुझ्न जरुरी छ। जबसम्म तपाईँ यो शब्द र अर्थ बुझ्नुहुन्न तबसम्म तपाईँ पाठ बुझ्नुहुन्न। अब त्यसैले त्योभन्दा पहिला कुनै पनि पाठ पढ्नुभन्दा पहिला हामीले शब्द र अर्थको याद गर्नु एकदमै आवश्यक छ। अब त्यसैले सबै भाइ बहिनीहरू पाठ 2 पल्टाउनुहोस् र सबैजनाले म जसरी उच्चारण गर्छु त्यसैले तपाईँहरू पनि शुद्ध उच्चारण गरेर पढ्नुहोस् र घरमा गएर यो सबै शब्द र अर्थलाई याद गरेर आउनुहोला, याद गर्नुहोस्। अब हेर्नुहोस् त, शब्द र अर्थमा के लेखेको छ? फैलिएको। के लेखेको छ? फैलिएको। फैलिएको भनेको फिजिएको हैन, फिजिएको, सबै चारैतर्फ फिजिएको भनेको हामी के भन्छौँ? फैलिएको। त्यस्तै बादशाह, बादशाहलाई के भन्छ हैन? राजा। राजालाई हामी के भन्छौँ? बादशाह है। बादशाहलाई हामी के भन्छौँ? भूपति, नृपति, राजा। बादशाह भनेको सबै के हो त? राजा। त्यस्तै उल्ल्याउनु, उल्ल्याउनु भनेको जिल्याउनु है, जिल्याउनु, मूर्ख बनाउनु। कसैलाई मूर्ख बनाउनु भनेको उल्ल्याउनु, ठग्नु है। त्यस्तै फुर्सद, फुर्सद भनेको खाली समय, काम नभएको समय। जस्तै तपाईहरूको फुर्सदको समय कुन दिन हुन्छ भन्नुहोस् त? ओ धन्यवाद, शनिबारको दिन है। शनिबारको दिन फुर्सदको समय हुन्छ है, किनभने आइतबारदेखि शुक्रबार विद्यालय आउनुपर्छ, पढ्नुपर्छ। तर शनिबारको दिन के हुन्छ? खाली समय हुन्छ, छुट्टी हुन्छ, त्यसलाई हामी के भन्छौँ? फुर्सद। त्यस्तै कठिन, कठिन भनेको गाह्रो, अप्ठ्यारो है। गाह्रो, अप्ठ्यारोलाई के भन्छ? कठिन। त्यस्तै अचम्म, अचम्म भनेको छक्क, आश्चर्य, आश्चर्यलाई हामी के भन्छौँ? अचम्म। त्यस्तै प्रमाणित, सत्य हो भनी प्रमाण पुर्याउने काम र पुष्टि। कुनै कुरालाई सत्य हो भनेर प्रमाण पुर्याउने पुष्टिलाई हामी के भन्छौँ त? के प्रमाणित। अब यो पाठ पढ्नुभन्दा पहिला हामीले यो सबै शब्द र अर्थ याद गर्नुपर्छ। र भाइ बहिनीहरू यो याद गरिसकेपछि अब हामीले हेर्ने हो कठिन प्रश्नमा कुन चाहिँ कठिन प्रश्न छ। अब हामी यो कथामा पढ्नेछौँ। ल तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोस् है। कुनै गाउँमा आफन्ती भन्ने मान्छे बस्थ्यो। यहाँ एकजना आफन्ती हुन्छ, एकदमै चलाक हुन्छ है। त्यो चलाक मान्छे र आफन्ती मान्छेमा चलाकमा कसले कसलाई ठग्छ र हामीले घमण्ड गर्नु हुँदैन हैन। यसबाट हामीले अब पढ्नेछौँ, पहिला पढ्नुहोस्, त्यसपछि यसको मूल भाव के हो हामी हैन आफै छुट्याउन सक्छौँ वा भन्नेछौँ। कुनै गाउँमा आफन्ती भन्ने मान्छे बस्थ्यो। ऊ अत्यन्तै चलाक छ भन्ने कुरा सबैतिर फैलिएको थियो। कुनै गाउँमा एकजना आफ्नो मान्छे हुन्छ तर एकदमै ऊ चलाक हुन्छ भनेर चारैतर्फ फैलिएको हुन्छ। एक फलानु मान्छे छ जो धेरै चलाक छ। यो कुरा एक दिन त्यस देशका बादशाहले पनि सुने। बादशाहले भने आफूभन्दा चलाक कोही छैन भन्ने घमण्ड थियो। त्यसैले एक दिन उनले आफन्तीलाई उल्ल्याउने उद्देश्यले दरबारमा बोलाए। अब त्यो मान्छे एकदमै चलाक थियो भन्ने कुरा सर्वत्र फैलिसकेपछि राजाको कानमा पनि गयो, बादशाहको कान हैन सुन्नु, बादशाहले पनि सुन्नुभयो। अब त्यसपछि बादशाहले भन्नुभयो कि म जस्तो चलाक मान्छे त यो देशमा कोही पनि छैन, तर यो बाठो मान्छे कहाँबाट आयो, त्यो मान्छेलाई बोलाउनु पर्यो। बादशाहलाई एकदमै घमण्ड थियो, एकदमै म धेरै जान्ने छु, म धेरै बुद्धियार छु हैन भनेर एकदमै चाहिँ।
घमण्ड थियो, जस कारणले त्यो मान्छेलाई, त्यो चलाक मान्छेलाई आफ्नो घरमा बोलायो। आफन्ती, तिमी अत्यन्तै चलाक छौ भन्ने मैले सुनेछु। आज तिमीले सबैको सामु यो कुरा पुष्टि गर्नुपर्नेछ। अनि बादशाहले भने, भन्नुहोस् हैन सरकार, यसका लागि मैले के गर्नु पर्यो? अनि त्यसपछि बादशाहले भन्यो कि सरकार हैन, तपाईले मलाई बोलाउनु भएछ हैन, अब म के गर्छु भन्नुहोस्, मलाई सोध्नुहोस् हैन, के गर्नु पर्यो, हजुरको के सेवा म गरौँ? अनि आफन्ती नम्र हुँदै भने, आफन्तीले नम्र हुँदै भने राजालाई, तिमीले मेरो प्रश्नको, अनि राजाले भन्यो, तिमीले मेरो प्रश्नको जवाब दिनुपर्नेछ। तिमी 100वटा सजिला प्रश्नको उत्तर दिन चाहन्छौ कि एउटा कठिन प्रश्नको? बादशाहले भने। त्यसपछि राजाले भने त्यो चलाक आफन्ती मान्छेलाई कि म तिमीलाई बोलाएछु, तिमीलाई सबैले एकदमै चलाक भन्छ, एकदमै ज्ञानी भन्छ, म तिमीलाई एउटा प्रश्न सोध्छु र म तिमीलाई प्रश्न सोध्छु, त्यो प्रश्नमा म तिमीलाई एउटै प्रश्न सोधौँ कि 100वटा प्रश्न सोधौँ? बा कसलाई सोध्छन्? आफन्त मान्छेलाई। कसले? बादशाहले। बादशाहले सोध्छ कि तिमी त धेरै चलाक छौ, धेरै जान्ने छौ, तिमी चाहिँ 100वटा प्रश्नको जवाब दिन्छौ कि एउटा प्रश्नको जवाब दिन्छौ? अनि त्यसपछि अनि यो आफन्त मान्छेले भन्छ, सरकारलाई 100वटा प्रश्नको उत्तर सुन्ने फुर्सद नहोला, त्यसैले म एउटै कठिन प्रश्नको उत्तर दिन्छु, आफन्तीले भन्यो। अब आफन्ती मान्छेले भन्यो, सरकार तपाईसँग 100वटा प्रश्नको सोध्ने समय छैन, बरु एउटै सोध्नुहोस्, म एउटै प्रश्नको जवाब दिन्छु। कसले भन्यो? आफन्ती मान्छेले। बादशाहले केही छिन सोचेर भने, ल भन आफन्ती, कुखुरा जेठो हो कि अन्डा? अब हेर्नुहोस् है, अब यहाँ त्यो बादशाहले सोध्छ आफन्ती मान्छेलाई, ठिक छ, अब भन त कुखुरा चाहिँ ठुलो हो कि त्यसको फुल त्यो अन्डा ठुलो हो, कुन ठुलो हो? एउटै प्रश्नको जवाब दिनुहोस् हैन। अनि त्यसपछि यो आफन्तीले सबै सजिलै जवाब दिए, कुखुरा नै जेठो हो नि सरकार। अब आफन्तीले भने, कुखुरा जेठो हुन्छ सरकार। अनि त्यसपछि बादशाहले भन्छ, कसरी प्रमाणित गरेर देखाउनु पर्छ, कुखुरा पहिला कि अन्डा पहिला? अनि त्यसपछि आफन्तीले भन्छ, कुखुरा पहिला हो सरकार भनेर उनले जवाब दिए। कसरी कुखुरा नै जेठो हो भने प्रमाणित गर्छौ? बादशाहले अचम्म मान्दै सोधे, सरकार हजुरले एउटै कठिन प्रश्न मात्रै सोध्ने भन्नुभएको होइन? आफन्तीका कुरा सुनेर बादशाह अक्क बक्क भए, अरू आफन्तीहरू चलाकी देखेर छक्क परे। अब हेर्नुहोस् यहाँ सबैजना। अब त्यसपछि बादशाहले के भन्नुभयो है कि पहिला एउटै चाहिँ जवाब पहिला नै सोधिहाल्नु, तिमी चाहिँ एउटाको जवाब दिन्छौ कि 100टा? त कसले सोधेको थियो अनि के भनेको थियो आफन्तीले? मलाई एउटा सोध्नुहोस्। अनि एउटा सोद्धा प्रश्नमा के भन्नुभयो हैन, राजाले बादशाहले के भन्नुभयो कि पहिला कुखुरा ठुलो कि अन्डा? अनि बादशाहले यो आफन्त मान्छेले भन्छ पहिला कुखुरा सरकार। अनि त्यसपछि भन्छ प्रमाणित गरेर देखाऊ। अनि किन? अनि त्यसपछि त्यो आफन्त मान्छेले भन्यो, हजुर तपाईँले त मलाई एउटै प्रश्न भन्नुभयो थियो नि सोध्छु, मैले प्रमाणित गर्दा त धेरै हुन्छ, धेरै प्रश्न आउँछ, धेरै उत्तर दिनुपर्छ, त धेरै प्रश्न भइहाल्छ, त्यसैले म एउटै भनेको छु, म एउटै भन्छु। अनि त्यसपछि राजालाई पनि छ्याकाइदिन्छ र राजा अक्कबक्क केही बोल्न हैन अप्ठ्यारो परिहाल्छ। राजाको केही बुद्धिै त्यति बेला बादशाहको केही बुद्धिै आउँदैन हैन, अकमक्क परिहाल्छ कि वास्तवमा यो मान्छे त धेरै चलाक रहेछ। अब हेर्नुहोस् कसरी चाहिँ एउटा आफन्ती मान्छेले राजालाई पनि ठगिहाल्यो, छलिहाल्यो हैन। राजाले बादशाहले उसलाई चाहिँ के भन्छ उसलाई नर्म बनाउन ल्याएको थियो, तर चाहिँ ल्याउन ल्याएको थियो, मूर्ख बनाउन ल्याएको थियो, तर मूर्ख को बनिहाल्छ हैन। त्यसैले भाइ बहिनीहरू तपाईँहरू पनि म धेरै जान्नेछु भनेर त्यसबाट हामीले के शिक्षा पायौँ कि हामी धेरै जान्नेछौँ भनेर घमण्ड गर्नु हुँदैन हैन। हामीले धेरै जान्नेछौँ भनेर घमण्ड गर्नु हुँदैन, कसैमाथि ईर्ष्या डाह हैन त्यस्ता सोच भावनाहरू राख्नु हुँदैन। हामी पाठ 1 मा पनि पढ्यौँ, राम्रो विचार, राम्रो बुद्धि, राम्रो विवेक राख्नुपर्छ।
भाइ बहिनीहरू, यदि हामी सबैजनामा राम्रो विचार, राम्रो भावना, राम्रो बुद्धि भयो भने हाम्रो समाज, हाम्रो परिवार, हाम्रो देश सबैको विकास हुन्छ, हामी सबै सुखी हुन्छौँ। त्यसैले एउटा अहिले नै भर्खरै हामी एउटा कठिन प्रश्नको कथा पढ्यौँ। यसमा हैन बादशाह चाहिँ आफन्त मान्छेलाई मूर्ख बनाउन ल्याउनु भएको थियो, तर चाहिँ त्यो आफन्त मान्छे धेरै धूर्त चलाक थियो है। जस कारणले गर्दा राजाले चाहिँ, बादशाहले चाहिँ त्यो आफन्त मान्छेलाई मूर्ख बनाउन सकेन। त्यसैले भाइ बहिनीहरू, हामीहरूमा पनि घमण्ड गर्नु हुँदैन, म धेरै जान्ने छु भनेर सोच्नु हुँदैन है। हामी सबै चाहिँ कोही पनि हामी सबैमा कसैले पनि बुद्धियार हुन सक्छ, सबै ज्ञानी हुन सक्छ, सबै विवेकशील हुन सक्छ। कसको समय कतिखेर जान्छ थाहा लाग्दैन है, थाहा लाग्दैन। त्यसैले भाइ बहिनीहरू, अब चाहिँ यो तपाईँहरू पनि यो कथा पढ्दै गर्नुहोस्। यो कथा पढिसकेपछि र यो शब्द र अर्थलाई याद गर्नुहोस् है। अब याद गरिसकेपछि अब हामी अर्को दिन अभ्यासमा आउनेछौँ। आजलाई यति नै। हामीले चाहिँ अब फेरि अर्को दिन अर्को अभ्यास लिएर आउनेछौँ। आजलाई यति नै, धन्यवाद।